हेलो, हाई, नमस्ते, welcome to my channel. म हुँ जेम्स प्रधान। आज म कुरा गर्न गइरहेको छु टायरको विषयमा। कुनै पनि बाइक या कुनै पनि गाडी, कुनै पनि सवारी साधनको लागि टायर भनेको एउटा उसको लागि जुत्ता हो। कुरा के आयो भन्दाखेरि मेरो ड्युकको कुरा गर्दैछु। मेरो ड्युकमा मलाई चाहिँ मोटो टायर राख्ने खुब रहर थियो। धेरैले राखेको देख्छ होइन, मोटो टायर राख्दाखेरि वाह कस्तो राम्रो ठुलो स्पोर्ट्स बाइक, ह्युज बाइक जस्तो जस्तो देखिन्छ। मलाई पनि यस्तै रहर लागेर एउटा टायर किनेर लिएर आएँ। त्यो पनि मैले दिल्लीदेखि इन्डिया, त्यहाँ पिरेलीको सोरुमबाट किनेर लिएर आएको थिएँ मैले टायर। तर टायरको स्पेसिफिकेसन के भन्दाखेरि ड्युकको भन्दा अलिकति ठुलो, जुन स्ट्यान्डर्ड ड्युकमा हुन्छ नि त्योभन्दा अलिकति ठुलो। मैले लगाएँ पिरेलीको एन्जल जिटी, जिटी भन्दाखेरि ग्रान्ड टुरिज्मो 160 17R 17 inches पछाडिको टायर, र फ्रन्टमा पिरेलीकै 120 80 बाई 17 17 इन्चेस। यो चाहिँ पिरेलीको स्पोर्ट्स डेमन। यो लगाइसकेपछि मेरो बाइक एकदम दामी देख्यो, झकास, जतिखेर पनि हेरिराख्न मन लाग्ने र रोकिराखेका ठाउँमा पनि मान्छेहरू चाहिँ फर्की फर्की हेर्ने, फोटो खिच्ने, त्यसरी लैजान्थ्यो। टायर त लगाएँ, राम्रो त देखियो, दामी देखियो, एकदम बबाल देखियो, तर पर्फर्मेन्समा अलिकति फरक आयो। जस्तै पिकअप स्वाट्टै घट्यो र अर्को चाहिँ स्टेबल चाहिँ भएछ, तर चाहिँ त्यति राम्रो स्टेबल चाहिँ नभएको जस्तो पनि लाग्छ। भएको के हो के बुझ्नै सकिरहेको छैन। हुन त अब आफू स्पेसलिस्ट परेन यसको। अगाडि जुन लगाएको थियो स्पोर्ट डेमन टायर चाहिँ छ नि, त्यो बाइकलाई यति हेभी बनाइदियो त्यो अगाडिको टायरले गर्दाखेरि। 120 भनेको चाहिँ ठुलो हो, जुन स्ट्यान्डर्ड चाहिँ 110 हुन्थ्यो, यो चाहिँ 120को भयो। बाइक यति कडा भयो कि चाहिँ अब हुन्छ नि, हो न मैले 500 सिसीको बाइक चलाएको हुन्छ नि हेभी, त्यस्तो फिल भयो। पछि मैले यसो विचार गरेँ, कतै मैले गलत त गरिराखेको छुइनँ, के म सेफ छु? यो क्वेसनहरू गर्दा गर्दै मैले चाहिँ धेरै वेबसाइटहरू हेरेँ, यसको बारे बुझ्न थालेँ, पढ्न थालेँ र फाइनली मैले चाहिँ म अब हुन्न, म ड्युकको स्ट्यान्डर्डमै म जान्छु, मेरो पावर पनि बढ्छ, बाइक पनि हल्का हुन्छ भनेर मैले अनि चाहिँ ड्युकमा जुन ओरिजिनल आएको थियो त्यो टायरलाई चाहिँ मैले मेरो अर्को बाइक होन्डामा राखिसकेको थिएँ। यसो स्टडी गर्दाखेरि अहिले चाहिँ पिरेलीको पाएँ मैले राम्रो टायर, पिरेलीको डियाब्लो रोसो 3। फाइनली मैले गएर पसलमा गएर किनिहालेँ अनि यसलाई फिट गराएँ।
यो भयो फाइनल्ली रोसो 3, अगाडि र पछाडिको ड्युकको लागि स्ट्यान्डर्ड साइजमा। उहाँले भन्नुभएको छ सोरुम जानु पर्दैन अरे, यहीँ खोलिदिन्छु भन्नुभएको छ है, पर्दैन है? भेरी गुड, रमाइलो होला नि।
तर अझ पनि देख्नमा चाहिँ एन्जल जिटी 120 नै राम्रो देखिन्थ्यो, झक्कास देखिन्थ्यो। स्पोर्ट्स डेमन 120 र एन्जल जिटीको एकदम कम्बिनेसन एकदम राम्रो मिलेको थियो, बाइक नै अर्कै देख्थ्यो। तैपनि अब चित्त बुझाएँ, मन बुझाएँ, यसैलाई कन्टिन्युटी दिनुपर्छ भनेर मैले अब चाहिँ यो रोस्सो 3मै चाहिँ म लागेको छु। त्यसकारण हामीले कुनै पनि यो टायरहरूलाई चाहिँ मोडिफाई गर्न अगाडि हामीले चाहिँ यसको स्पेसलिस्टसँग चाहिँ बुझ्नुपर्ने, जान्नुपर्ने रहेछ।
किन भन्दाखेरि यसको पर्फर्मेन्समा चाहिँ तलमाथि चाहिँ आउने रहेछ। अब सानै देखाउनु मन छ भने त अर्कै कुरा हैन, मोटो राख्नु, डर्ट राख्नु, अरू धेरै प्रकारको टायरहरू पाइन्छ, राख्न सकिन्छ। तर कम्पनीले जसरी डिजाइन गरेको छ, जसरी बनाएको छ, उनीहरूले एकदम सोच विचार गरेर, एकदम एक्सपेरिमेन्ट गरेर, ट्रायल गरेर बनाइसकेका हुन्छ। त्यो कारणले हामीले चाहिँ मोडिफाई गर्न अगाडि चाहिँ हामीले चाहिँ राम्रोसँग बुझ्नु पर्दो रहेछ।
अब मैले अर्कोचोटि लगाएँ भने चाहिँ यो 150 वेट गरिरहेको छु मैले, MT60। यो चाहिँ यो 50% अफ रोड, 50% स्ट्रिट।